सेवा, नमस्ते, गुड मर्निङ, शुभ बिहानी, शुभ दिन, शुभ प्रभात। नयाँ दिन नयाँ भिडियोको साथमा म चाहिँ उपस्थित भइसकेको छु तपाईँहरूको सामु। स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। म चाहिँ नि आज चाहिँ अघि उठेर पनि अलिअलि कामहरू गरिसकेँ साथीहरू। आज चाहिँ शनिबारको दिन हो नि त, त्यही भएर। अनि मेरो छोरा चाहिँ अब आज पनि उसको कोचिङ लाग्नेवाला छ साथीहरू, त्यही भएर मेरो छोरा जानु आँटिरहेको छ कोचिङ। अनि 8 बजीदेखि 1 बजीसम्म भनेर भनिरहेको छ। त्यही भएर मैले चाहिँ अब भात भुटेर, आलु भुजुरी र भात भुटेर दिइसकेँ। अनि त्यहाँदेखि पानी पनि आज चाहिँ पर्ला जस्तो छ। मेरो छोरी भर्खर उठ्दैछ साथीहरू। यी आफ्ना यी आजको दिनहरू चाहिँ यस्तो कालो छ। म चाहिँ किचनदेखि देखाइरहेको छु। यसरी पानी पर्ला जस्तो छ, तर पानी पर्ने हो कि नपर्ने हो। अनि म चाहिँ अब चाहिँ चिया पकाएर खानु पर्ला भन्दैछु है त साथीहरू। यही मैले चाहिँ धेरै भात हिजो पकाएको थिएँ, भुटेको थिएँ, अलिकति खाएछ अनि अलिकति चाहिँ यहीँ राखेछ। यो चाहिँ अब मेरो छोरीलाई दिनु पर्ला कि मेरो माइला देवर पनि छ। म चाहिँ अब चिया पकाएर खानु पर्ला भन्दैछु है त साथीहरू। मेरो छोरी अब छोरा चाहिँ रेडी बनाइसकेको छ, अब बाबासित, उसको बाबासित जान्छ। अनि म चाहिँ अब यहाँ घरको काम गर्नुपर्ने हुन्छ साथीहरू। साथीहरू, हाम्रो चाहिँ यस्तो सामान यहाँ आइसके, किनमेल गरेर आइसकेको छौँ। अनि यो चाहिँ अब के गर्ने भनेर म चाहिँ अब एकछिन र भरे दिउँसो देखाउनेवाला छु। सामानलाई चाहिँ म के गर्छु, कसो गर्छु, कसरी पकाउँछु भनेर चाहिँ म भरे तपाईँहरूलाई देखाउने छु। अब अहिले त बिहानै छ, भरे अब दिउँसो चाहिँ यसको काम चाहिँ गर्नुपर्ने हुन्छ है त साथीहरू। त्यसो भएर चाहिँ हेर्दै गर्नुहोला है त साथीहरू। अब आज चाहिँ हामी स्पेसल परिकार पकाएर पकाउनेवालामा छौँ। म तपाईँहरूलाई देखाउँछु है त। अब हाम्रो घरमा चाहिँ यस्तो सामान चाहिँ भेलिसकेको छ, यहाँ पनि छ अलिकति चाहिँ यस्तो छ है त। यो चाहिँ पुलाउको चामल, अनि प्याज, टमाटर, डिउ, अनि यो चिप्स, प्राउन्स चिप्स, अनि यहाँ अचारको लागि काँक्रा र मुला। अनि यहाँ चाहिँ अघि मैले मासु चाहिँ ठिक्क बनाइरहेको छु। यहाँ चाहिँ आलु उसिनिराखेको छु साथीहरू। यही आलु पनि सिटी खोलेछ म यसरी। अब यिनीहरू चाहिँ म सबै पकाउनेवाला छु, परिकार तपाईँहरूलाई देखाउनेवालामा छु। तपाईँहरू चाहिँ हाम्रो भिडियो हेरिदिनु होला म भन्न चाहन्छु है त साथीहरू। साथीहरू, अब म चाहिँ यहाँ पकाउनलाई रेडी। यो कराईमा मासु चाहिँ तार्नु सजिलो हुन्छ, अब त्यही तार्नु पऱ्यो। अनि म चाहिँ भन्दैछु है त साथीहरू। अब मेरो चाहिँ अब यहाँ सुरु गर्दैछु। अब पहिला प्राउन्स चिपदेखि सुरु गर्छु। यहाँ यसरी। अनि यहाँ चाहिँ अब आलु पनि त तास्दै गर्नु पऱ्यो होला नि त साथीहरू। आलु अलिक सेलाएको छैन। अब आलु यहाँ अचारको लागि पनि तयार गर्दै गर्नु पऱ्यो, सबै गर्दै गर्नु पऱ्यो नि त है। चपिङ बोर्ड कहाँ छ? यहाँ चाहिँ अब म चाहिँ चपिङ बोर्डमा काट्छु, अलिक देखिएन पो कि के हो चपिङ बोर्ड पनि। यहाँ छ चपिङ बोर्ड। अनि काट्ने, मैले काट्ने कहाँ राखेँ? काट्ने यहाँ छ। अब यो चाहिँ म अब यो काट्नेवाला छु साथीहरू। अब जसरी सजिलो लाग्छ त्यसरी काट्छु म चाहिँ। यसरी र म चाहिँ यो चाहिँ काट्नेवाला छु। ल छिटो छिटो नुहाएर निस्केँ है। मेरो छोरा चाहिँ भर्खर स्कुलदेखि आएर भात मात्रै खाँदैछ साथीहरू। अनि ऊ अब चाहिँ अब नुहाउँछ, अनि म चाहिँ अब यहाँ रेडी बनाउँछु है। तपाईँहरूलाई म देखाउनेवाला छु। अब उता चाहिँ मैले कराई बसाइसकेको छु। त्यो कराईमा चाहिँ अब तेल हालेर पहिला चाहिँ म चाहिँ प्राउन्स चिप्स तार्छु, त्यहाँदेखि मासु तार्छु, अनि त्यसलाई ग्रेभी बनाउँछु। अनि यो अचार, आलुदम, पुलाउ सबै म अलिअलि गरेर तपाईँहरूलाई पकाएको देखाउँछु है त साथीहरू। तपाईँहरू चाहिँ मेरो भिडियो हेरेर मलाई साथ दिनुहोला भन्छु है त। अब यो एकजना भएपछि यता पनि एकजनाले नै गर्नुपर्छ, उता पनि यसले यहाँ छलिने रहेछ, यहाँ छलिने रहेछ। यहाँ चाहिँ मैले तेल लाएँ। तेल पनि म यहीँ राख्छु, किनभने अब यो एकछिनमा चाहिन सजिलो हुन्छ नि। यो प्राउन्स चाहिँ म यहाँ खोलेर रेडी बनाउँछु है त साथीहरू, रेडी बनाउँछु है त साथीहरू। यस्तो छ, यस्तो छ, तेल खार्दैछ। तेल खार्दैछ। अनि यहाँ चाहिँ म चाहिँ काम फटाफटी गर्नुपर्ने हुन्छ साथीहरू। अब एकछिन अझ फेरि हावा पनि चलिरहेछ बाहिर एकदम, त्यही भएर यो पनि यसरी काट्दैछु। सबै यस्तो हुँदैछ। अनि म चाहिँ अब एउटा भाँडामा पनि खनाउनु पर्छ, चपिङ बोर्डमै राख्यो भने त अब अप्ठ्यारो हुन्छ नि त साथीहरू, त्यही भएर यो भाँडामा पनि खनाउँदै गर्नु पऱ्यो। अनि यता पनि त अब तत्ति होला नि त, यता पनि तार्दै गर्नु पर्यो। यो पनि यहाँ चाहिँ यस्तो भयो साथीहरू, यस्तो भयो है त। साथीहरू, मैले चाहिँ तारेर नि यस्तो बनाइसकेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो भइराखेको छ हाम्रो चिप्स चाहिँ। अनि अब म चाहिँ यता यहाँ मासु पनि यहाँ तार्नेतिर लाग्छु है त साथीहरू। अब फटाफटी गरम हुनु पर्यो, हुन्छ ढिलो पनि। यहाँ चाहिँ मासु पनि लाउँदैछु है त साथीहरू। अब यहाँ चाहिँ तार्दैछु, यस्तो हुँदैछ। अब यसलाई चाहिँ म चाहिँ यहाँ झारी लाउँछु। यो चाहिँ यहाँ अब ओसिजान्छ नि त, यो यहाँ लायो भने चाहिँ ओसिँदैन साथीहरू, भरे नओसिकन खानु पाइन्छ। यो चाहिँ यहाँ लाएर यता म चाहिँ यता माथि राखिदिन्छु है त साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला है त। साथीहरू, म चाहिँ पकाउँदैछु। यहाँ चाहिँ प्याज काटेको छु, यो ग्रेभी बनाउने र आलुदम भनेर अलिक पुग्दैन जस्तो छ। अनि यहाँ चाहिँ टमाटर पनि काटिसकेको छु मैले, यहाँ अचारको लागि यति रेडी बनाइसकेको छु। अनि यहाँ चाहिँ मैले मासु चाहिँ यति चाहिँ तारिसकेँ है साथीहरू। अनि अर्को चाहिँ यहाँ भनेको म चाहिँ तार्दैछु, यस्तो तार्दैछु। अब यहाँ भाँडामा पनि छ तार्नै पर्ने बाँकी। अनि मैले चाहिँ यति गरिसकेँ। अब काम अझै छ यहाँ। अब आलु छ, यो अब आलुलाई छिल अब आलुदमको लागि चाहिँ बनाउनु पर्ने हुन्छ नि त साथीहरू। म चाहिँ अब यो आलु पनि ढिलो नगरिकन चाहिँ छिल्नु पर्ने हुन्छ। यहाँ यो आलु अब यो ताछेर आलुदम र अचारलाई पनि यही आलु लाउनु पर्ने हुन्छ है त साथीहरू। म चाहिँ अब अलिअलि अलिअलि गर्दै तपाईँहरूलाई भिडियो चाहिँ बनाउँदैछु, तर के कस्तो हुन्छ अब यो आफूले बनाउनु पर्छ। अनि यो अब मोबाइल राखेर गर्नुपर्छ नि त, त्यही भएर अलिक अब अप्ठ्यारै हुन्छ, गाह्रो गाह्रै हुन्छ। अब त्यही भएर म चाहिँ अब यो पहिला आलुदमतिर लाग्नु पऱ्यो, अचारतिर, अनि त्यहाँदेखि चाहिँ आलुदमकोतिर चाहिँ गर्छु है त साथीहरू। यस्तै छ है मेरो चाहिँ आजको परिकारवाला चाहिँ। यस्तो परिकार चाहिँ म बनाउँदैछु है त साथीहरू। तपाईँहरूको माझमा मैले यो परिकार चाहिँ जानी नजानी भए पनि लिएर आएको छु, तपाईँहरूले पनि हेरिदिनु होला भन्न चाहन्छु। हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला है त भन्न चाहन्छु। अनि यो चाहिँ म पकाइसकेपछि तपाईँहरूलाई अब के कस्तो हुन्छ बिचबिचमा म अलिअलि गर्दै देखाउने नै वाला छु है त साथीहरू। साथीहरू, म चाहिँ पकाइसक्नु आँटेँ। अब चाहिँ यहाँ ग्रेभी यस्तो भयो मेरो चाहिँ, ग्रेभी सादामा बनाएको, थोरै तेल हालेर। अनि यहाँ यो आलुदम बनाउनलाई काटेको छु। अनि यो चाहिँ अचार मोल्नलाई यहाँ चाहिँ आलुदमको लागि तेल लगाएको छु। अब चाहिँ मेरो आलुदम, अचार अनि मोल्नु मात्रै बाँकी छ साथीहरू। म अब त्यो पनि गरिसकेपछि म तपाईँहरूलाई सबै नै देखाउनेवालामा छु है त साथीहरू। साथीहरू, मैले चाहिँ सबै पकाएर सकाइसकेँ। मैले चाहिँ अब धेर चाहिँ अब बनाएर दिनु सक्दिनँ, किनभने अब समय पनि छैन, आमालाई नै हेर्नुपर्ने हुन्छ। मेरो माइला देवर फेरि पकाएपछि आएको आएकै गर्छ ऊ। अघि नआउनु है भनेको फेरि खाइसकेर नि आएको माइला, जानु अब नआउनु, अब अघि दिइसकेँ, पाक्नै दिँदैन, त्यसरी गर्छ। अनि मैले चाहिँ यहाँ चिप्स तारेको छु, प्राउन्स चिप्स, अनि यहाँ अचार बनाएँ, आलुदम बनाएँ, यहाँ रोस्ट बनाएँ कुखुराको मासु र अनि हल्का ग्रेभी बनाएँ सादामा, अनि सादा पुलाउ बनाइदिएँ। मेरो पुलाउ चाहिँ यस्तो भयो साथीहरू, सादा पानी पुलाउ केही नहाली बनाइदिएको, किनभने मेरो हो अब यो हामी चाहिँ सादा मात्रै खान्छौँ, अब अरूलाई पनि दिनुपर्ने हुन्छ सादा, त्यही भएर म चाहिँ सादा बनाएँ साथीहरू। अनि यस्तो भयो मेरो आजको परिकार। यो परिकार चाहिँ अब के को लागि पकाएको, किन पकाएको भनेर तपाईँहरूलाई जान्न इच्छा लाग्छ होला। त्यो चाहिँ अब म अर्को भिडियोमा राख्नेछु है त साथीहरू। अब यो भिडियोमा चाहिँ किनभने लामो हुन्छ, किन कसरी यसरी त्यसरी भन्दा लामो हुन्छ, त्यही भएर म चाहिँ आज चाहिँ यति यो परिकारमै मात्र तपाईँहरू सामु म राख्न सकेँ। अनि आज चाहिँ मेरो भिडियो पनि अब यहीँ म चाहिँ बन्द गर्न चाहन्छु। तपाईँहरू जस्तोसुकै अवस्थामा भए पनि खुसी रहनु, सुखी रहनु, मस्त रहनु, व्यस्त रहनु, स्वस्थ रहनु, आफ्नो ख्याल गर्नु, किनभने पानी पनि पर्न खोज्दैछ। अब गर्मी लाग्ने सबैजना बिरामी भइन्छ। त्यही भएर म चाहिँ आज चाहिँ मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला भन्दै म चाहिँ साथीहरू अब नेक्स्ट भिडियोमा चाहिँ यो खाएको भिडियो चाहिँ म लिएर आउने नै छु। अहिलेको लागि चाहिँ बाई बाई।